बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। संस्कार र संस्कृति मानव सभ्यताको जग हो, विद्यमान समाजको ऐतिहासिकता। तिनै ऐतिहासिकतामा अडिएर मानव समाजले आकाश छुने फड्को मार्यो। संस्कृतिकै बलियो डोरीमा झुन्डिएर चन्द्रमादेखि मंगल ग्रहसम्म पुग्ने क्षमताको विकास गरियो। हरेक देश र सभ्यतासँग आफ्नै संस्कार अनि संस्कृति छन्। तिनलाई जोगाउन सके मात्र भिन्न पहिचानका साथ आफ्नो परिचय बनाउने बलियो आधार तय हुन्छ। हामी नेपाली यस अर्थमा आफूलाई विश्वमा नै एउटा समृद्ध पहिचानका साथ चिनाउन सक्षम छौँ कि विविधतामा एकता हाम्रो मौलिकता हो। हाम्रो आफ्नै संस्कार अनि संस्कृति छन्, जसको कायल विश्वका मै हुँ भन्ने राष्ट्र पनि रहेका छन्। तर आधुनिक विकासको लक्ष्य भेटाउन तिनै संस्कृतिका धरोहर नासिन थाल्छन् वा सरकार स्वयं त्यस्ता संरचनामा डोजर चलाउन उद्यत रहन्छ भने यो शैलीलाई के भन्ने? एउटा यस्तै प्रसङ्ग आजको बाइलाइनमा। विकास र प्रकृति अनि सांस्कृतिक धरोहरको संरक्षण बीच समन्वय गरिनुपर्छ, यसै भनिएको होइन। आधुनिकता र विकासका नाममा भएका प्राकृतिक अनि सांस्कृतिक सम्पदा मास्दै जाने हो भने भावी पुस्ताको त के कुरा हो र? आफ्नै पहिचान खोज्नु पर्ने दिन नआउला भन्न सकिन्न। तर नेपालमा सडक विस्तारका नाममा जसरी पुरातात्विक सम्पदा र सांस्कृतिक धरोहरमाथि डोजर चलाइँदैछ अनि स्वयं महानगर प्रमुखलाई समेत त्यसबारे जानकारी दिनु जरुरी मानिँदैन भने त्यसलाई सहजताका साथ ग्रहण गर्न सकिएला र?
सातदोबाटोबाट लगनखेल जाने सडक विस्तार गर्ने योजना काठमाडौँ उपत्यका विकास प्राधिकरणले बनाएको छ। यही सडक विस्तार गर्ने क्रममा प्रहरी तैनात गरेर मन्दिरको कम्पाउन्डमा डोजर लगाइएको छ। स्थानीय विरोधमा उत्रिएपछि डोजर लगाउन रोकिएको हो। स्थानीयवासीले मन्दिर जोगाउन 4 वर्षदेखि प्रयास गरिरहेको जनाएका छन्। सडक विस्तार गर्ने योजना सार्वजनिक भएदेखि नै मन्दिर जोगाउन विभिन्न निकायमा धाएको भए पनि सुनवाई भएन। बरु आफूहरूलाई झुक्क्याउँदै बल प्रयोग गरेर डोजर चलाएको गुनासो स्थानीयको छ। परापूर्वकालदेखि सांस्कृतिक सम्पदामा डोजर चलाएपछि स्थानीयवासी आन्दोलनमा उत्रिएका थिए। त्यस क्रममा झडप समेत भएको थियो।
हाम्रो देशलाई चिनाइरहेको पहिचानलाई नै, यो सम्पदालाई नै नष्ट गर्न खोजेको छ। यो सम्पदा नष्ट भयो भने त हाम्रो पहिचानै रहँदैन। तसर्थ हामीले यो पहिचानलाई जोगाउन 4 वर्ष अघिदेखि नै हामी लागि परेका छौँ र यसमा धेरै जस्तै काठमाडौँ उपत्यका प्राधिकरण, यो वडा अध्यक्ष, वडादेखि लिएर काठमाडौँ उपत्यका प्राधिकरण अनि यो पुरातत्व, सिडिओ, एलडिओ, नगरपालिकासम्म सबै हाम्रो पत्राचार पनि भइसकेको छ। हामीले पटक पटक उहाँहरूलाई बोलाएर कुरा पनि गरिसकेका थियौँ। तैपनि उहाँहरूले एक्कासी आएर यसरी पर्खाल भत्काउनु भयो, त्यो पनि दलबलका साथ।
यता ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले मन्दिरमा डोजर लगाउने कामबारे आफूलाई थाहा नभएको बताएका छन्। आफूलाई यो सडक विस्तारबारे थाहा नभएको र यस्ता ठूला सडक आयोजना केन्द्रीय सरकारले हेर्ने महर्जनको भनाइ छ। लगनखेल स्थित बटुक भैरव मन्दिरको ठिक अगाडि पर्छ नेपाली सेनाले चलाएको पेट्रोल पम्प।
सडक विस्तार गर्ने क्रममा यो पम्पलाई जोगाएर यसको ठिक अगाडिको बटुक भैरव मन्दिरलाई भने मास्ने योजना सरकारको छ। यस विषयमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन भन्छन्, यो हाम्रो मातहतको सडक नभए पनि सम्पदामा डोजर लगाउन हामी दिँदैनौँ। सांस्कृतिक सम्पदा हाम्रो पहिलो प्राथमिकता हो। भैरवको नामको जग्गा सेनाले यसअघि पनि लिएर 2034 सालमा पेट्रोल पम्प बनाएको हो। मन्दिरको पारिपट्टि सेनाद्वारा सञ्चालित पेट्रोल पम्पको खाली जग्गा छ। त्यही जग्गालाई सडक विस्तारको विकल्प बनाउन सकिने स्थानीय बताउँछन्। विकल्प हुँदाहुँदै मन्दिरमाथि खनिएकोमा उनीहरूले आपत्ति जनाएका हुन्। विगतमा नेपाली सेनाले पेट्रोल पम्प बनाउने क्रममा बटुक भैरवको गुठीको नाममा भएको जग्गा लिएरै पेट्रोल पम्प बनाएको हो।
हाम्रो माग के हो भन्दाखेरि यो हाम्रो सम्पदा मास्न पाउँदैन। यो स्थानीय सरकार हो। स्थानीय सरकारको नाताले माथिबाट अर्डर आयो भन्दैमा उहाँहरूले काठमाडौँ उपत्यका विकास प्राधिकरणले यहाँ मिच्न पाउँदैन। एउटा त स्थानीय सरकार भएको नाताले, मेयरको नाताले उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। किन भन्दाखेरि यो सम्पदा क्षेत्रहरू सबै विकास भए पो यो ठाउँमा पर्यटकहरू आउँछ। हजारौँ वर्षको यो मन्दिर हो नि, यही हेर्नलाई त आउने हो नि हाम्रो देशमा, अरू के छ र? लिच्छवीकालदेखिको मन्दिर हो। त्यसैले पनि यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ र मेयरहरूलाई, मेयर लगायत अरू साथीहरूलाई पनि हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि के भन्यौँ भन्दाखेरि हाम्रो सम्पदा बचाउनुपर्छ, सम्पदा नाश गरेर जाँदैनौँ। तपाईँहरूले भड्काउन आउनुहुन्छ भने हामी फेरि बनाउँछौँ त्यहाँ, र यो हामीले भोलि बनाउन पनि लागिरहेका छौँ। जुन ठाउँमा भट्काएको छ त्यही ठाउँमै बनाउँछौँ हामीले। यो भट्काउन पाइँदैन, सम्पदा नाश गर्न पाइँदैन। यसको विकल्प त्यहाँ अगाडि प्रति जग्गा छन् आर्मीहरूको, त्यो प्रति जग्गामा चाहिँ उहाँहरूले बाटो विस्तार गर्न सक्नुहुन्छ।
बटुक भैरवनाथकै मन्दिरको जग्गाको बीचबाट सातो बाटो हुँदै लगनखेल जाने सडक बनाइएको थियो। अहिले फेरि सडक विस्तार भइरहेको छ। तर सडक विस्तार गर्ने भनेर परापूर्वकालदेखिका सांस्कृतिक सम्पदाहरू संरक्षणको साटो मास्दै लगिँदैछ। सेनाले चलाएको भनेर पेट्रोल पम्पको सुरक्षा गर्ने अनि आफ्नो आस्था केन्द्रमा डोजर चलाउनु पर्ने, हामीलाई प्रहरी परिचालन गरेर आतंकित बनाउनु पर्ने कस्तो सरकार हो यो? स्थानीय जनताको प्रश्न तेर्सिएको छ।
यो कस्तो विकास हो अनि कस्तो व्यवस्था हो जहाँ वर्षौं पुरानो सांस्कृतिक धरोहर अनि स्थानीयको आस्थाको केन्द्र मासेर सेनाबाट सञ्चालित पेट्रोल पम्प भने जोगाउने कदम चालिन्छ। हिँड्दैछ पाइला मेट्दैछ भने झैँ विकासको बाटोमा बढ्नुको अर्थ भएका धरोहरमाथि डोजर चलाउनु हो र? चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम। विकासको बाटोमा अवरोध पक्कै हुनु हुँदैन, सामञ्जस्यता पनि त्यसकै लागि आवश्यक पर्ने हो। सरकारले पनि विकास र जोगाउनु पर्ने सांस्कृतिक धरोहरबीच समन्वय गर्नकै लागि विभिन्न मापदण्ड बनाएको हुन्छ। तर ललितपुर जिल्लाको लगनखेलमा रहेको प्रसिद्ध बटुक भैरव मन्दिरको सवालमा भने जसको शक्ति उसैको भक्ति भने झैँ देखिएको छ। अनि त सेनाले सञ्चालन गरेको पेट्रोल पम्प रहेको जग्गा छुनुभन्दा मन्दिर नै मास्ने गरी डोजर चलाउँदा पनि स्थानीय सरकार उल्टै स्थानीयलाई नै आश्वासन मात्र दिइरहेको छ। अनि सन् 2020मा 20 लाख पर्यटक भित्र्याएर डलर कमाउने दाउमा छ। तर यसरी धार्मिक सम्पदा माथिको आक्रमणलाई मुख दर्शक बनेर हेर्ने हो भने के देखेर आकर्षित होलान् त पर्यटक? हेरौँ यो रिपोर्ट।
नेपाल सरकारले पाटनका 5वटा मन्दिर तथा घाटलाई सांस्कृतिक, पुरातात्विक तथा धार्मिक उपक्षेत्र घोषणा गरेको छ, जसमा बटुक भैरव मन्दिर पनि पर्छ। यी क्षेत्रमा सडक विस्तार गर्दा कम्तीमा 1 मिटर जग्गा मन्दिर कम्पाउन्डलाई छोड्नुपर्ने नियम काठमाडौँ उपत्यका विकास प्राधिकरणको मापदण्डमा उल्लेख छ।
यस्तै यी सम्पदाको छेउछाउ पेट्रोल पम्प, अस्पताल, उद्योगधन्दा जस्ता कुनै पनि जोखिमयुक्त कल कारखाना खोल्न नपाइने व्यवस्था समेत मापदण्डमा बकाइदा उल्लेख छ। धार्मिक क्षेत्रमा आउने तीर्थालुहरूको भिडलाई ध्यानमा राखी त्यस क्षेत्रमा कुनै पनि किसिमका निर्माण सामग्रीहरू राख्न नपाइने अर्को व्यवस्था पनि छ। पेट्रोल पम्पको हकमा सडक तथा चोकभन्दा 40 मिटर टाढा मात्र राख्न पाउने प्रावधान समेत मापदण्डमा प्रष्टै उल्लेख छ। यस्तै आवासीय क्षेत्र, पुरातात्विक क्षेत्रमा समेत पेट्रोल पम्प सञ्चालन गर्न नपाइने व्यवस्था गरिएको छ। यदि सडक विस्तारका क्रममा मापदण्ड विपरीतका पेट्रोल पम्प परेमा सम्बन्धित निकायको समन्वयमा तुरुन्तै भत्काउन सक्नेछन्। तर हेर्नुहोस्, प्राधिकरणले आफैले निर्धारण गरेको मापदण्ड मिचेर बटुक भैरवमाथि डोजर चलाएको छ। अनि प्राधिकरणको मापदण्ड त के, आम सर्वसाधारणको सडक प्रयोग गर्न पाउने अधिकारको समेत कुनै ख्याल नराखी निर्लज्ज सञ्चालन भइरहेको नेपाली सेनाको पेट्रोल पम्पको त झन् कुरै नगरौँ।
उहाँहरूको मुख्य काम के हो भन्दाखेरि अहिले जुन अनेक किसिमको पत्र पत्रिकाहरू पनि आउँछन्, फेसबुकहरू पनि आउँछन् होइन, यो बोर्डरमा जुन नेपाली जनताहरूलाई त्यहाँ एसएसबीहरूले आएर कुट्नसम्म कुटेर जान्छन्। त्यहाँ गएर जानु नि, त्यहाँ गएर बस्नु जानु नि यो आर्मीहरू यहाँ बिचमा आएर बसेर उनीहरूले यहाँको जनतालाई दमन गर्ने कि आफ्नो देशको सीमा सुरक्षा गर्ने? उहाँहरूले आफ्नो देशको सीमा सुरक्षा गर्नु पऱ्यो, आफ्नो जनतालाई सुरक्षा गर्नु पऱ्यो। उहाँहरूले यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो मिच्नु थियो त उहाँहरूले एम्बेसीहरूमा किन छुन सक्नु भएन?
यसरी कानुन विपरीत धार्मिक सम्पदामाथि आक्रमण गर्नु अन्तर्राष्ट्रिय हिसाबले समेत कानुन सम्मत छैन। तर आफैले कानुन बनाउँदै आफैले तोड्ने नेपाल सरकारको प्रवृत्तिलाई कसरी व्याख्या गर्ने यहाँ? उपत्यकाका विभिन्न सडकमा सडक विस्तारका नाममा धार्मिक सम्पदा मासिएको भन्दै परेका उजुरीको चाङ नै लागेको छ। तर जसको शक्ति उसकै भक्ति भने झैँ सडक विस्तारका क्रममा सरकारी भवन र पहुँचवालालाई छुन नसक्ने तर सांस्कृतिक महत्त्वका संरचना धमाधम भत्काउने परिपाटीलाई सरकारको लाचारी नभनेर के भन्ने त? यस्ता घटनाहरूमा किन मौनता साधेर बस्छ सरकार? बोलीमा सांस्कृतिक प्रवर्धनको नारा भट्याउने अनि व्यवहारमा लाचारीपना देखाउने अनि सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको सरकारले धार्मिक सम्पदा संरक्षणमा ध्यान नदिने हो भने के देखाएर पर्यटकलाई आम्दानी लिने हो कुन्नी? पर्यटकलाई मुख्य आयस्रोत बनाउँछु भन्दै भाषण गरेका मन्त्रीज्यूको एकपटक ध्यान जाओस्। मन्त्रीज्यू, यसरी मनोमानी ढङ्गले सम्पदाको विनाश गर्दै जाने हो भने तपाईँको कार्यकालमा मुलुकमा पर्यटनको विकासले पटक्कै फड्को मार्न सक्ने छैन है।
लिच्छवी कालदेखिको नासो मानिएको र स्थानीय नेवार समुदायको आस्थाको धरोहर लगनखेलमा रहेको बटुक भैरवको मन्दिरमा यति बेला उपत्यका विकास प्राधिकरण डोजर लगाउन स्थानीयसँग पौठेजोरी खेलिरहेको छ। एकातिर सरकार भूकम्पले भत्काएका पुरातात्विक सम्पदाहरूको पुनः निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरिरहेको छ भने अर्कोतिर भएको सम्पदाको संरक्षण नगरी उल्टो डोजर लगाइँदैछ। यो सरकारको कस्तो नीति हो? चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। कुनै समय 200 रोपनी भन्दा फराकिलो लगनखेलको बटुक भैरव मन्दिर रहेको क्षेत्र सरकार अनि सेनादेखि निजी क्षेत्रसम्मले समय समयमा गरेको अतिक्रमणका कारण मन्दिरको आँगन साँघुरो त थियो नै, तर उपत्यका विकास प्राधिकरणको नियतकै कारण अहिले भने मन्दिरको अस्तित्व नै सङ्कटमा परेको छ।
बटुक भैरवको मन्दिर आफैमा मच्छिन्द्रनाथको जात्रा जत्तिकै पुरानो भएको स्थानीयहरू बताउँछन्। त्यही जात्रासँग जोडिएको सप्तपाताल पोखरी कुनै समय यही ठाउँमा थियो भने अशोक स्तूप अझै पनि छ। अशोक स्तूपसँगै जोडिएको 14 रोपनी भन्दा ठूलो पोखरी चारतिरबाट मिचिएर 1.5-2 रोपनी मात्रै बचेको छ। पोखरीमा छिपछिपे पानी थियो, त्यही पनि सुकेर टोलभरिको फोहोर फाल्ने डम्पिङ साइट बनेको छ यति बेला।
सप्तपातालको जग्गालाई लिएर नमुना मछिन्द्र र लगनखेलका स्थानीय 14 वर्षदेखि कानुनी लडाईँ लडिरहेका छन्। स्थानीयवासी पोखरीलाई पुरानै स्वरूपमा बिउताउन चाहेको बताउँछन्।
जस्तो यो भोटो जात्रा देखाइसकेपछि पेनु बिचा भनेर त्यहाँ बुङमतीमा पूजा गर्नु गइसकेपछि अन्तिममा मांसाहुति भनेर यहाँ चाहिँ नि राँगाको मासु अघिल्लो दिन राँगा काटेर यहाँ होम यज्ञ गरेर भोलिपल्ट होम यज्ञ गरेर तपाईँको चाहिँ नि त्यो होम सकिसकेपछि दुईवटा चरा छोड्ने, त्यो चाहिँ इन्द्रको लागि सन्देश पठाउन जात्रा सम्पन्न भयो भनेर। त्यसपछि कर्कट नागलाई सन्देश पठाउन चाहिँ तपाईँको यो सप्त पाताल पोखरीमा एक जोडी माछा छोडेर अनि यो जात्रा चाहिँ सम्पन्न हुन्छ। त्यसरी जोडिएको सप्त पाताल पोखरी हो यो। अब सुनेको छु पोखरी 200 रोपनीको थियो, तर अहिले आएर 2 रोपनी पनि बाँकी नभएको अवस्था र अझै पनि पोखरीलाई एक किसिमको चाहिने विकासको नाममा चाहिने मासिने प्लान प्रोजेक्टहरू बनिरहेछ भनेर हामीले अस्ति पनि विरोध कार्यक्रम गऱ्यौँ र यो विरोध कार्यक्रममा हामी निरन्तरता दिइरहेछौँ। किनभने त्यहाँ स्कुल बनाउने, यस्तो पोखरीमा स्कुल बन्दैन, स्कुल आवश्यकता छ। स्कुल हस्पिटल भनेको सोसाइटी समाजमा चाहिने संस्था हो, तर पोखरी मासिएर होइन, हाम्रो सम्पदा मासिएर होइन।
स्थानीयले सप्तपातालको जग्गालाई सार्वजनिक स्थानका रूपमा सुरक्षित राख्न सर्वोच्च अदालतमा मुद्दा हालेका हुन्। मुद्दाको पेशी असार 14 गते छ। नमुना मछिन्द्रले भने पोखरीको जग्गामा दाबी गर्दै आएको छ। यसैबीच पुर्खौंदेखि गुठी पूजा गर्दै आएको मन्दिर परिसर समेत मासिने गरी डोजर चलेपछि स्थानीय आक्रोशित नहुने कुरै भएन।
बटुक भैरवैमा पनि अब तपाईँको अस्ति डोजरले जबरजस्ती आयो, हामी सेभ नेपाल भ्यालीका अभियन्ताहरू पनि आएर रोक्यौँ, विरोध गऱ्यौँ। किन भन्दा यी सम्पदाहरू जुन सम्पदाले नेपाललाई विश्व सामु चिनाइराखेका छ, हाम्रा पुर्खाका रगत पसिनाले उहाँहरूले खाइ नखाइ कति मेहनत गरेर बनाइराखेको, त्यो बेलामा सोच्नुहोस् त, जब बत्ती पनि थिएन, करेन्ट पनि थिएन, यस्तो सम्पदाहरू यस्तो कलाहरू कसरी सिर्जना गर्यो होला? त्यति मेहनत गरेर बनाइराखेको नेपाल र विश्व सामु चिनाउने, नेपालमा मात्र होइन चिनाउने यस्ता सम्पदाहरूलाई चाहिँ नि यो विकासको नाममा विनाश हो। र यो वास्तवमा जुन अमेरिका पत्ता लाग्न अगाडि भइराखेका विकास हो कि अहिले आएर यो चाहिँ भौतिक विकास मात्रै विकास हो? यो विकासका योजना गर्नेहरूले पनि बुझ्नुपर्ने कुरा छ। त्यही भएर सप्त पाताल र यो बटुक भैरव बचाउने अभियानमा हामी छौँ, सम्पदा बचाउने अभियानमा छौँ।
मन्दिर परिषदले यस क्षेत्रमा खुला सार्वजनिक स्थानको समेत काम गर्दै आएको छ। बिहान र साँझपख स्थानीय टहलिन आउँछन्। केही दिनअघि मन्दिरको पर्खाल सुरक्षाकर्मी प्रयोग गरेर भत्काउन थालिएको थियो। मन्दिरको एउटा कुनाको जग्गा करिब 4.5 फिटसम्म मासिने स्थानीय बताउँछन्। उनीहरू ऐतिहासिक मन्दिरको जग्गा अतिक्रमण गर्न खोजिएको आरोप लगाउँछन्। यही मापदण्डमा सडक विस्तार गर्ने हो भने बटुक भैरवको आधा आधी जग्गासँगै पुराना घर एवं संरचना पनि मासिने सम्पदा अभियन्ताको भनाइ छ। सडक विस्तारका नाममा भएको अतिक्रमणलाई स्थानीयले विकासका नाममा विनाश भनेका छन्। वैकल्पिक उपाय हुँदाहुँदै मन्दिर भत्काउन खोजिएको उनीहरूको भनाइ छ।
सडकको लागि तपाईँको यहाँ अर्को अप्सनहरू छ होइन, जस्तो तपाईँ पेट्रोल पम्प देख्न सक्नुहुन्छ। पेट्रोल पम्प चाहिँ इम्पोर्टेन्ट हो कि यो हाम्रो सम्पदा यो मन्दिर चाहिँ इम्पोर्टेन्ट हो, त्यो उहाँहरूले विचार गर्नु पर्यो। त्यस्ता पेट्रोल पम्प त 2 दिनमा दसौँ हजार बनाउन सकिन्छ। यो मन्दिर उहाँहरूले 20 वर्षमा बनाउन सक्नुहुन्छ? अहिले भूकम्पले भत्केका मन्दिर बनाउन सक्नु भएको छैन, छ मर्मत गर्न सक्नु भएको छैन, सम्भार गर्न सकेका छैन राज्य सत्ताले। अनि आएर मन्दिरको 1 इन्ची पनि तपाईँको के त भन्दा यो सम्पदा ऐनहरूले पनि दिँदैन, पुरातात्विक ऐनहरूले पनि दिँदैन। ऐन कानुन जुन नेपाल सरकारले बनाइराखेको ऐन कानुन त सरकारले मान्नु पर्यो नि। त्यो हिसाबले पनि त्यो पेट्रोल पम्पतिर उसलाई पेट्रोल पम्पलाई सारेर त्यहाँ जति भने पनि त्यहाँ उपायहरू छन्। यो त के त भन्दा सम्पदा माथिकै आक्रमण हो, यो त नियोजित आक्रमण जस्तो लागिरहेछ मलाई। किनभने त्यो पेट्रोल पम्प हटाउन कुनै ठुलो कुरा होइन, कुनै गाह्रो कुरा होइन, र त्यो एक ठाउँमा पेट्रोल पम्प नहुँदा पनि केही फरक पर्दैन।
यो मन्दिर मात्रै होइन, मन्दिरसँगै पुराना मौलिक घर पनि संरक्षण होस् भन्ने चाहना हो स्थानीयको। तर यहाँ त बिना क्षतिपूर्ति स्थानीयको घरबास भत्काउन लागि स्थानीयको आरोप छ।
मैले सुनेअनुसार क्षतिपूर्ति दिएको छैन, कसै कसैलाई पहुँचवालाहरूलाई दिएको छ, नत्र उनीहरूलाई दिएको छैन। खास क्षतिपूर्ति भन्दैमा उहाँहरूको घरै बनाइदिनु पर्ने हो, उहाँहरूले विस्थापित नहुने किसिमले, त्यस्तो भएको छैन। अब उहाँहरू त एकैचोटि घर भत्किएपछि कहाँ जाने त? उहाँहरू बालबच्चाहरू छन्, पढाउनु पर्छ। हेर्नुहोस्।
हुन पनि लगनखेलको यो क्षेत्र लामो समयदेखि अतिक्रमणको शिकार हुँदै आएको छ। कुनै समय 200 रोपनी भन्दा फराकिलो यो क्षेत्र विभिन्न संस्थाबाट अतिक्रमणमा पर्दै आएको छ।
नमुना मछिन्द्र माध्यमिक विद्यालयदेखि राजदलगण ब्यारेक, ललितपुर जिल्ला अदालत, मालपोत कार्यालय ललितपुर, जिल्ला पशु सेवा कार्यालय लगायत विभिन्न सरकारी कार्यालय सप्तपाताल पोखरीकै जग्गामा निर्माण गरिएका हुन्। यी कार्यालयहरूले पोखरीको जग्गा कित्ता काट गरेर लगेको देखिन्छ।
हामी विकासका विरोधी होइनौँ, तर विकासका नाममा भएका पुरातात्विक सम्पदालाई नेस्तनाबुद बनाउने कुनै पनि कदम कसरी सही हुन सक्ला र? त्यसमाथि कुनै पनि पुरातात्विक धार्मिक सम्पदाको संरक्षण गर्नु सरकारको जिम्मेवारी हो। तर यहाँ रक्षक नै भक्षक भने झैँ आफूले जगेर्ना गर्नुपर्ने सम्पदामाथि आफ्नै नजर लागेपछि सरकारकै नियतमाथि प्रश्न गर्न मिल्ने कि नमिल्ने? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।